नमस्कार, चन्द्रागिरी मेट्रोको टिम आज नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 2 मा रहेको यो प्रसिद्ध स्थल, पवित्र स्थल, पावन स्थल, सांस्कृतिक महत्त्व बोकेको स्थल भैरवी मन्दिर परिसरमा आएको छ।
नमस्कार।
भात किनेको कि त्यो भात किन्ने ठाउँमा नेवार बोले होइन।
भैरवी मन्दिर परिसरमा जो कोही आउने श्रद्धालु भक्तजनहरूलाई यहाँ भएको एउटा कछुवाले निकै कौतूहल बनाउने गर्छ। यो कछुवा कहिले यहाँबाट आयो, कसरी आइपुग्यो र यसको के के गरेर यसको रहन सहन कसरी चलिरहेछ, आज हामी यसबारेमा यहाँको पण्डितजीसँग कुरा गर्छौँ। हजुर नमस्कार।
नमस्कार, मेरो नाम सुरेन्द्र मानसिंह डङ्गल।
हजुरको चाहिँ शुभ नाम? सुरेन्द्र मानसिंह डङ्गल। हजुर कति भयो यहाँ बस्नु भएको?
होइन, म त जन्मेकोदेखि नै भनौँ न, अब मेरो बुवा त मूल पुजारी होइन, म त जन्मेकोदेखि नै अब बुवा मुवा बस्नुहुन्थ्यो।
हजुर,
अब अहिले चाहिँ अब नसक्ने भयो भएर आएर मन्दिरमा बस्नु नसक्ने भयो भएर।
यो भैरवी मन्दिरको महत्त्व बताइदिनुहोस् न अलिकति।
महत्त्व त अब त्यही हो नि, मन्दिरहरूको महत्त्व होइन।
हजुर,
अब भाकलहरू राख्छ, आफ्नो मनको इच्छा पुरा होस् भनेर चाहिँ सारा भक्तजनहरूले अब त्यही अनुसार चाहिँ अब भाकल पुरा भइरहेको हुन्छ। अनि त्यसपछि आएर चाहिँ फेरि पूजा गर्ने। अनि यहाँ एउटा डेली पूजा चढाइन्छ, डेली।
दिनका दिन।
अब बिहान नित्य पूजा गरिसकेपछि त्यो भुजा चढाइन्छ।
आहा, हजुर,
भुजा अहिले बिहान राख्यो, नित्य पूजा गरिसकेपछि राख्यो, अनि भोलिपल्ट बिहान झिकिन्छ। त्यो भुजा चाहिँ अब हाम्रो 6 महिना 5 महिना पाख्ने गरेको नि, पहिला सुरुमा थाहा पाउनेले यहाँको भुजा चाहिँ लगेर खान्थ्यो होइन। पहिला सुरुमा अब भैरवी प्रसाद भयो नि, हजुर, त्यो पाख्ने गर्दाखेरि खानिदिनु भयो।
पास्नी गर्दाखेरिको टाइममा। हजुर,
अनि त्यसपछि बोली प्रष्ट बोल्दैन नि, अब 8-10 वर्ष 5-10 वर्षसम्म नि बोल्दैन नि।
हजुर,
त्यस्तो बच्चाहरूलाई चाहिँ यहाँको भुजा चाहिँ लगेर खान्छ भने प्रष्ट बोली हुन्छ, प्रष्ट बोली हुन्छ, भइराखेको हुन्छ।
ओ
अनि लगेर खाएपछि हाम्रो बच्चाको त बोली फुट्यो, फेरि भगवान्लाई चाहिँ सम्झेर आयो भनेर फेरि फर्केर आएर बच्चाहरू ल्याएर फेरि दर्शन गराएर
भगवानको शक्ति अपरम्पार हुन्छ। भैरवी मन्दिरमा जुन प्रसादको लागि राखिएको भुजा हुन्छ, त्यो भुजा चाहिँ पास्ने गर्दाखेरि पहिला सुरुमा भैरवीको प्रसाद भनेर त्यो बच्चाहरूलाई खुवाउने चलन छ र बोली राम्रोसँग नभएका बच्चाहरू तिनीहरूलाई यहाँ ल्याएर दर्शन गराएर भाकल गरेर यहाँ ल्याएर दर्शन गरिसके पछाडि उहाँहरूको बोली स्पष्ट भएको पनि विभिन्न तथ्यहरू नै यहाँ रहेका छन्। अनि त्यस पछाडि अब मैले सोध्न खोजेको चाहिँ यो जुन कछुवा छ, म ल्याउँ यसलाई है, आउनुहोस्, यता आउनुहोस् त।
हुन्छ।
ए दर्शकवृन्द, यो कछुवा
त्यसपछि चारवटा छ होइन, काट्नु अनि
भैरवी मन्दिरमा यो कछुवा भएको झन्डै 5 दशकभन्दा बढी भइसकेको छ। यो कछुवा के कस्तो अवस्थामा थियो? यो कछुवा कहाँबाट आएको यो?
यो कछुवा मन्दिर आउने भक्तजनले चाहिँ ल्याएर चाहिँ अब मन्दिरमा चाहिँ छरिदिएको।
आहा, कति वर्ष जति भयो होला?
ढुक्टीको त्यो सँगसँगै ढुक्टीको उठाउनु पैसा बजारबाट।
यहाँ भएको चाहिँ मैले थाहा पाएको गर्नु हो, 50 वर्षभन्दा बेसी चाहिँ भयो।
आहा, मन्दिरमै
4 बजीसम्म पऱ्यो, 3.5
किनभने
बस्नुहुन्छ?
बजे घन्टा टाइम छैन,
हजुर
मन्दिरमै बस्नुहुन्छ यो कछुवा?
3:30 बजे कतिवटा उठ्छ, ड्युटी लगेपछि भइहाल्छ।
मन्दिरै बस्छ। अनि बिहान बिहान चाहिँ यहाँ निकाल्छ, बाहिर निकाल्छ, अनि खानेकुरो राख्छ, केराहरू फलफुलहरू राख्छ, अनि माछा मासु नै हाल्छ।
हजुर, आहा, ए आहा,
पुरा माछा मासु भनेपछि चाहिँ हुरुक्कै हुन्छ।
ए मांसाहारी, माछा मासु भनेपछि हुरुक्कै हुने। दर्शन गर्न आउने मान्छेहरूलाई यो कछुवालाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
अब विष्णु भगवान् अवतार अब भाग्यमानी रहेछ, मन्दिरमा आएर चाहिँ बस्न पायो
यो यतिको मौसममा पानीमा खेल्नुहुन्छ उहाँ?
होइन। पानी अनि म त बेला बेला त राखिदिइहाल्छु नि।
आहा,
अब त्यहाँ भित्र बाल्टीमा पानी छ, बाल्टीमा चाहिँ पानी राख्छु।
पौडी खेलेर बस्नुहुन्छ।
अनि 6 महिनासम्म अब भदौको अन्तिम लगाएपछि चाहिँ यसले खानु ओर्ने खाँदैन, 6 महिनासम्म खाँदै खाँदैन।
ए अह,
अब बाहिर हो भने त माटोभित्र दबेर चाहिँ बस्थ्यो होइन।
हजुर,
अब यहाँ त रेखदेख गरी भित्र राख्ने भएर अब हराउने ठाउँ जाने ठाउँ त भएन, अनि गएर चाहिँ एउटा कुनामा बस्छ होइन।
अह,
6 महिना भदौको अन्तिम बार चैतको अन्तिमसम्म चाहिँ खाँदै खाँदैन।
त्यो रोग लागेको अथवा यस्तो भएको केही त्यस्तो अनुभव छ हजुर?
यो अहिलेसम्म अनुभव नै छैन, अब कतै चेकहरू नै गराएन होइन।
आहा, हामी हिन्दू धर्मावलम्बीले कछुवालाई विष्णुको अवतारको रूपमा लिन्छौँ र यहाँ आउने दर्शनार्थीहरूले पनि यसलाई विष्णु अवतारको रूपमा लिएर यहाँको पूजा गर्नुहुन्छ, उहाँसँग आशीर्वाद लिनुहुन्छ र 5 दशकभन्दा बेसी चाहिँ यहाँ विराजमान हुनुहुन्छ यो कछुवा र उहाँलाई जो कोही आउनुहुन्छ केही न केही भोजन दिनुहुन्छ र हामीलाई उहाँले भनेअनुसार भदौको मसान्तदेखि चाहिँ उहाँ केही पनि खानुहुन्न, निराहार
भदौको अन्तिम खाँदैन खाँदैन, निराहार। कुनैले ल्याएर दिएछ भने केही मात्रा खाइहाल्यो भने मात्रै, नत्र खाँदैन।
नभए खानुहुन्न।
अनि लगेर भित्र राख्छ, भित्र राखिसकेपछि अनि खुर्र गयो, एउटा कुना छ, कुना भइरहेको छ त्यति।
आहा आहा, एक्चुली राम्रोसँग यो माथिको खपटो, त्यस पछाडि यो खुट्टाहरू, हातहरू अनि यो अनुहार असाध्यै मनमोहक। यो केही दुर्लभ मध्येको एक प्राणी जुन यहाँ विराजमान हुनुहुन्छ वर्षौँदेखि। तपाईँ पनि आएर उहाँसँग हेर्न सक्नुहुन्छ, उहाँलाई दर्शन गर्न सक्नुहुन्छ, साक्षात्कार हुन सक्नुहुन्छ। अनि भैरवी मन्दिरमा भैरवी बाहेक अरू को को देवताहरू विराजमान हुनुहुन्छ?
ए भैरवी मन्दिर, अब मन्दिर त भैरवी भयो, भैरवीका वरिपरि उहाँका गढहरू 12 गढहरू छ, भैरवी सहित 12, अब 12 भयो, मुख्य भैरवी भएको होइन।
हजुर, आहा, हजुर,
बाह्रै कुमारी अष्टमातृका भैरवी, अष्टमातृका भैरवी मध्ये अब बाह्रै कुमारी, गणेश, सिंगिनी, ब्याङ्गिनी, गणेश भैरव होइन, इन्द्राणी, ब्रह्माणी, रुद्राणी, चामुण्डा, कौमारी, जम्मा 12वटा मूर्ति
आहा, हजुर, हजुर, आहा, आहा, सबै देवी भगवती, गणेश, आहा,
देवी भगवती। अनि वर्ष दिनमा यहाँ एकताल चैत्र पूर्णिमाको दिन मेला लागिन्छ,
औ हजुर,
मेला लागिन्छ, लिङ्गो गाडिन्छ पहिला सुरुमा चतुर्दशी दिन, पूर्णिमाको अघि दिन चतुर्दशी, चतुर्दशी दिन बेलुकी लिङ्गो गाडिन्छ।
आहा, हजुर,
पहिला सुरुमा भैरवीको आमा बुढी भैरवी यहाँ रोटे छेउमा छ, बुढी भैरवी थानमा लिङ्गो गाड्ने काम सम्पन्न भइसकेपछि अनि तल बजार घुमेर आएर भैरवी मन्दिर परिसरमा लिङ्गो गाडिन्छ।
हजुर, आहा,
लिङ्गो गाड्ने काम सिद्धिसकेपछि यो डबली शीतलपाटी अगाडि डबली डबल यहाँ ल्याएर रथ राखिन्छ, सुनको जलस भएको ठुलो रथ है, त्यो रथ अहिले दरबारभित्र रथ राखिन्छ।
हजुर, आहा, हजुर,
लिङ्गो गाड्ने काम पूजाआजा सिद्धिसकेपछि अनि यो मूर्तिहरू सबै बाहिर निकालिन्छ। राति मूर्तिहरू बाहिर निकालिसकेपछि अब पूर्णे भयो।
हजुर,
अनि भोलिपल्ट बिहानको काम आउँछ, धामी धमिनी भन्ने यहाँको मुख्य पूजा होइन।
पुजारीहरू,
अनि त्यसमा अब सिन्दुर हाल्ने काम हुन्छ दरबारमा लगेर होइन। त्यहाँबाट फर्केर आएपछि आराम गरिसकेपछि यहाँबाट अब 2-3 बजेतिर देवी घाट जालपा देवी ढुङ्ग्रो छ,
आहा, जालपा देवी, हजुर हजुर, माइली दिदी के के भन्ने पनि सुनेको छु।
त्यहाँ दिदी जालपा देवी दिदी भैरवी बहिनी।
दिदी, हजुर, आहा,
अनि यहाँ काम सिद्धिसकेपछि चैत्र पूर्णिमाको दिन रथलाई बोकेर रथसहित धामी जमिनीसहित बाजा गाजा बढाइ गर्दै यहाँबाट चाहिँ पैदल सवारी देवीघाट।
ओ आहा,
देवीघाट सवारी भइसकेपछि पूर्णिमाको राति त्यहीँ बस्यो। अनि भोलिपल्ट परुवाको दिनभरि नै त्यहीँ बसिसकेपछि त्यहाँ पूजाआजा जात्रा भनेपछि त्यही त हो नि होइन, पूजाआजा चलिहाल्छ।
हजुर हजुर,
अनि त्यसपछि गएर परेवाको मध्यरातमा त्यहाँबाट फर्क्यो।
सिन्दुर जात्रा गर्दै,
परेवाको राति जालपा देवी मन्दिरबाट चाहिँ यहाँ फर्किसकेपछि यहाँ द्वितीयको बिहान आइपुगेपछि बिहान आइसकेपछि धरमपानी भन्ने यहाँ तल वनको बिचमा यहीँ बुनियाद छ होइन, त्यहाँ आराम गर्नुहुन्छ।
हजुर,
रथहरू अब त्यहीँ बिसाएर सबजना आराम गरिसकेपछि अनि त्यहाँबाट 3-4 बजिसकेपछि अब कार्यालय प्रमुखहरू, सेनाहरू होइन, आर्मी सेनाहरू सबजना पल्टन आएर चाहिँ त्यहाँ सलामी दिएर चाहिँ अनि त्यसपछि चाहिँ त्यहाँबाट सिन्दुरे जात्रा गर्दै ल्याउँछ।
अह।
गर्दै आइसकेपछि पैदल आइसकेपछि अनि यहाँ ल्याएर रथ बिसाइन्छ।
हजुर।
यो महिषमर्दिनी भगवती यहाँ ल्याएर बिसाइसकेपछि रथ त्यो कुखुरा भएको ठाउँमा हुन्छ होइन।
हजुर।
अनि धामी धमिनी यहाँ यो पेटिया बसेको हुन्छ।
हजुर।
अनि यहाँ सबै राजप्रतिनिधि भनौँ न, अब नेपाल सरकारको प्रतिनिधिहरू सबजना जम्मा भएर त्यहाँ पूजाआजा हुन्छ।
पूजापाठका
पूजाआजा भइसकेपछि त्यहाँ गाजल लगाउने काम हुन्छ, अनि सिन्दुर हाल्ने काम हुन्छ।
सिँगार पटारका कामहरू।
सिन्दुर हाल्ने त्यहाँ पूजाआजा हुन्छ।
हजुर।
अनि सिन्दुर धामी धमिनीलाई सिन्दुर नेपाल सरकारको प्रतिनिधिद्वारा सिन्दुर पहिला चढिसकेपछि होइन, अनि त्यहाँबाट सबैले सिन्दुर चढेर सिन्दुर जाँदा अनि यहाँबाट जात्रा सुरु हुन्छ चाहिँ तलेजु भवानी
ए अह। ए अह।
दरबारभन्दा माथि छ नि, उतापट्टि त्यो
माथिल्लोपट्टि। हजुर हजुर, साततलेभन्दा अगाडिपट्टि माथिल्लोपट्टि।
उतापट्टि बनाउनु लाग्यो।
अह।
अनि त्यहाँ लगाइसकेपछि त्यहाँ पूजाआजा भइसकेपछि अनि त्यसपछि फर्किन्छ।
हजुर।
फर्केपछि रथलाई यही डबल यहाँ विराजमान हुन्छ। अनि त्यसपछि धामी धमिनी गएर
ए, त्यसरी जात्रा सम्पन्न हुन्छ।
सम्पन्न हुँदैन लगातार।
अझै लगातार चलिरहेको छ
अब यहाँको जात्रा त तपाईँको त 1.5 महिना त पुरा जात्रा चल्छ।
भैरवी जात्रा।
हस्, फाउ पुर्ने दिन होइन माछा तीर्थ अवश्य हो।
हजुर।
अब काठमाडौँमा घोडा जात्रा भन्यो, यहाँ नारायणको जात्रा हुन्छ।
अह।
अब त्यसमा त अब सानोतिनो अब जाँड राख्न जाने, जाँड चाख्न जाने होइन, अब देउतालाई चढाउन त पऱ्यो नि।
विभिन्न प्रक्रियाहरू पुऱ्याएर।
अब त्यो
हजुर हजुर
जात्राको अगाडि नै 7 दिन अगाडि नै अब देवीहाट जाँड राख्न गइन्छ।
हजुर।
खसायो।
बिस्तारै। हजुर, यसरी जुन भैरवीको महत्त्व छ, यो भैरवीको महत्त्व अहिले पनि जुन प्रकारले बरकरार रहेको छ, हामी पनि यहाँसम्म आइपुग्यौँ, हामी पनि कृतज्ञ भयौँ, हामीलाई पनि गर्व लागेको छ।
हजुर,
भैरवीको आशीर्वाद सधैँ हामीमा रहिरहोस्, कृपा रहिरहोस्।
एकदम नेपालको शक्तिपीठ मध्ये चाहिँ एक शक्तिपीठ भैरवी हो नि, नुवाकोटको भैरवी।
आहा। हजुर।
अब मैले चिताएको कुरो पुगिरहेको छ, भाकलहरू गर्छ पुग्छ होइन।
पुग्छ। हजुर।
त्यसपछि फेरि फर्केर आउँछ, हाम्रो भाकल पुरा गरिदिनु भयो हजुर, ल प्रसन्न हुनु।
आहा। हस्, हजुरसँग भेटघाट भयो, धेरै खुसी लाग्यो।
के छ? हजुर, धन्यवाद।
मौका मिले फेरि पछि भेटघाट गरौँला है। हस् हस्। हजुर, यो निकै प्रसिद्ध स्थान, भौगोलिक हिसाबमा पनि माथि डाँडामा रहेको र यहाँबाट वरिपरिका दृश्य अवलोकन पनि गर्न सकिने साह्रै नै सुन्दर ठाउँ छ। एउटा नेपालको one of the top destination पनि हुनसक्छ धार्मिक हिसाबमा। भैरवी माताले तपाईँको पनि रक्षा गर्नेछन्। नमस्कार।